नमस्कार, सगरमाथा विशेषमा हार्दिक स्वागत छ। म टङ्क खनाल। लामो समयको राजनीतिक अस्थिरतालाई अन्त्य गर्दै नेपाली जनताले तत्कालीन दुई ठूला कम्युनिस्ट घटक नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनलाई बहुमत मतसहित सरकार सञ्चालन गर्ने अनुमति दिए र उनीहरूसँगै चाहिँ जब मत प्राप्त गरिसकेका दुई गठबन्धनले पार्टी एकता गरे र नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकार अहिले सञ्चालनमा छ। अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 2 वर्ष बिताइरहँदाखेरि अहिले सरकारको काम कारबाही प्रक्रियाका विषयमा विभिन्न टिक्का टिप्पणी भइरहेका छन्। सँगसँगै अहिले पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्ने विषयले राजनीतिक तरङ्ग उत्पन्न भएको छ। आखिर यो राजनीतिक तरङ्ग किन यसरी अगाडि बढिरहेको छ? सँगसँगै आजै मात्रै संसदमा बोल्ने सांसदहरूले पनि जनमत सरकारले कदर गर्न नसकेको भन्दै आवाज उठाइरहेका छन्। सबैभन्दा ठुलो दल, सबैभन्दा बढी जनमत प्राप्त गरेको दल अहिले बीचमा आएर अलिकति असन्तुलित भएको हो कि जस्तो देखिन्छ। यो अवस्था किन आयो? आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा नेता बलराम बाँस्कोटा हाम्रो स्टुडियोमा हुनुहुन्छ। बलराम सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
नेकपा अहिले सबैभन्दा ठुलो दल, बहुमतसहित सरकारको नेतृत्व गरिरहेको दल, तर नेकपाभित्रको आन्तरिक किचलो यति धेरै छरपष्ट भयो कि यसलाई सम्हाल्नै गाह्रो जस्तो देखिँदैछ। वास्तविकता के हो, के छ स्थिति?
अब यहाँले नै स्पष्ट भन्नुभयो, नेपाल कम्युनिस्ट पार्टी सबभन्दा ठुलो दल, सङ्घीय संसदमा यसको चाहिँ झन्डै 2/3 बहुमत छ। अब पछाडि 20 गते पछाडि त सङ्घीय संसदमा यसले 2/3 बहुमत नै हासिल गर्दछ। प्रदेशमा पनि 7वटा प्रदेशमध्ये 6वटामा सुस्पष्ट बहुमत र स्थानीय सरकारमा पनि यसले चाहिँ सुस्पष्ट बहुमत प्राप्त गरेको छ। र यो जनादेश जनताले नेपाल कम्युनिस्ट पार्टीले मात्रै अबको बागडोर सम्हाल्न सक्दछ भन्ने अभिप्रायका साथ चाहिँ यो जिम्मेवारी दिएको छ र यो कुरोलाई नेपाल कम्युनिस्ट पार्टीले मनन गरेकै छ। अब यहाँले अलिकता अलि तरङ्ग जुन आयो, अब यो तरङ्गले केही असर गर्छ कि भन्नुभएको छ, मलाई त्यस्तै लाग्यो। र एउटा जीवित पार्टीभित्र तरङ्ग हुन्छ, वाद विवाद हुन्छ, तर निर्णय एउटै हुन्छ। त्यो निर्णय जसले चाहिँ कार्यान्वयन गर्नु सबैको कर्तव्य पनि हुन जान्छ।
अहिले पछिल्लो समय भर्खरै मात्रै सामाजिक सञ्जाल, ट्विटर, फेसबुक लगायत अहिले अनलाइन मिडियामा आएको प्रदेश सांसदहरूलाई प्रशिक्षण दिन नेकपाका शीर्ष नेता मञ्चमा, तर तीनतिर शीर्ष तीन नेता माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली एउटै मञ्चमा तर तीनतिर आपसी मेल नभएको स्थिति जस्तो देखाउँदै फोटो सार्वजनिक भएको छ। के हो वास्तविकता?
होइन, त्यही ठाउँबाट म अहिले सिधै चाहिँ त्यहीँबाट आउँदैछु। त्यहाँ चाहिँ सिट चाहिँ निर्धारण गरिएको छ। अध्यक्षको लागि छुट्टै सिट छ, वरिष्ठ नेताको लागि छुट्टै सिट छ र उपप्रधान तथा रक्षा मन्त्रीलाई छुट्टै सिट चाहिँ निर्धारण गरिएको छ र प्रदेश को पार्टीको जिम्मेवारी लिनुभएको अष्टलक्ष्मीज्यूको छुट्टै चाहिँ सिट चाहिँ छ। त त्यसकारण चाहिँ अब त्यो एउटा सभ्य भव्य उसमा चाहिँ होइन काने खुसी गर्ने, अलिकता चाहिँ साइड टक गर्ने चिजले पनि केही असर गर्छ कि भनेर मलाई लाग्छ आयोजकले त्यस्तो किसिमको त्यो बृहत थियो, विशाल छ, प्रशिक्षणमूलक चाहिँ कार्यक्रम भएको हुनाले त्यसलाई अलिकता चाहिँ व्यवस्थित सिट व्यवस्थापनको कारणले पनि त्यस्तो लाग्यो होला पत्रकारहरूलाई।
भनेको ठासठुस परेको होइन, किनकि अहिले आएका समाचारहरू त्यस्तै छन् नि त। सचिवालयको निर्णय चाहिँ अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्रीले अस्वीकार गर्नुभएको, नमान्नु भएको लगायतका समाचारहरू जुन बाहिर आइरहेका छन्, वास्तविकता के हो, भित्री कुरा के हो? बाहिर आएको सबै सतही कुरा हो नि त।
अब कम्युनिस्ट पार्टीको निर्णय प्रक्रिया भनेको चाहिँ यहाँलाई विदित छ, किन भन्दा हामी कमिटीभित्र एकदम व्यापक छलफल गर्छौँ, त्यसका नकारात्मक पाटोको विषयमा विश्लेषण गर्छौँ, सकारात्मक पाटोको विषयमा विश्लेषण गर्छौँ र एउटा निर्णयमा चाहिँ पुग्ने कुरो हो। र नेकपाले अहिलेको सन्दर्भ यहाँले जोड्नुभएको चाहिँ राष्ट्रिय सभामा वामदेव गौतमलाई लैजाने प्रसङ्ग होला जस्तो लाग्यो है, होइन?
हो, एकदमै
अब त्यही भइसकेपछि त्यसमा त सुस्पष्ट प्रधानमन्त्रीज्यू वा हाम्रो पार्टीको अध्यक्ष ले र कार्यकारी अध्यक्ष प्रचण्डले चाहिँ चेयरिङ गरिराखेको हैन, उहाँहरूले अध्यक्षता गरिराखेको सचिवालयको बैठकको सर्वसम्मत निर्णय हो। अब यहाँ चाहिँ त्यस पछाडि विभिन्न टीका टिप्पणी भयो, त्यो टीका टिप्पणीको पछाडि कुनै तुक चाहिँ छ जस्तो मलाई लाग्दैन।
होइन, जस्तै अब त्यो निर्णय सार्वजनिक गर्दै प्रवक्ताले चाहिँ हाम्रो सर्वसम्मत निर्णय यो भयो भनेर सुनाउने, त्यसको ठिक 2 घन्टा पछाडि चाहिँ प्रधानमन्त्री समेत रहनुभएका अध्यक्षले चाहिँ यो कुनै पनि हालतमा हुँदैन, यसमा चाहिँ यो विषय अगाडि बढ्दैन भन्ने खालको अभिव्यक्ति दिने लगायतका कुरा आइरहेका छन् नि त।
उहाँ आफै चाहिँ मलाई लाग्छ त्यो अभिव्यक्ति आयो भन्ने चिजमा कतिको चाहिँ अब त्यो तर्क तथ्यले त्यो कतिको पुष्टि गर्छ र उहाँ आफैले मैले चाहिँ यो निर्णय मान्दिनँ भनेर भनेको परिवेश त्यो सार्वजनिक अभिव्यक्ति आएको परिवेश होइन हैन। उहाँले चाहिँ अब कसैलाई भन्यो भनेर मिडियाले माधव नेपाललाई बोलाउनु भयो र यो निर्णय म कार्यान्वयन गर्न सक्दिनँ भनेर उहाँले भन्नुभयो भनेको परिवेश र माधव नेपालले पनि फेरि सार्वजनिक रूपमा चाहिँ यो निर्णय केपी ओलीले चाहिँ मलाई यसरी सुनाउनु भयो र मान्दिनँ भनेर भन्नुभएको भनेर उहाँले पनि कतै अभिव्यक्ति नदिएको परिवेश। बरु हैन, बरु पार्टीका महासचिव विष्णु पौडेलले के नै भन्नुभएको छ त भन्दा यो सर्वसम्मत निर्णय हो, यसमा कुनै चाहिँ फेरबदल हुँदैन भनेर चाहिँ बाहिर आएको र्युमरलाई हाम्रो पार्टीको चाहिँ महासचिवज्यूले चाहिँ के गर्नुभएको छ त भन्दा स्पष्ट गरिसक्नु भएको छ। त्यस कारण यसमा बढी भ्रम हुनुपर्ने, अलिकता चाहिँ शङ्का गर्नुपर्ने, एउटा शङ्काले लङ्का जलाउँछ भन्छ नि होइन, त्यस्तो शङ्का गरिराख्नुपर्ने स्थिति हो जस्तो मलाई लाग्दैन। पार्टीले हैन, प्रवक्ता, हाम्रो पार्टीको प्रवक्ता नारायण काजीले पार्टीको निर्णय पत्रकार समक्ष सार्वजनिक गर्दै हैन कमरेड वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय भयो, सर्वसम्मत निर्णय भयो भनिसक्नु भएको छ। त्यस कारण यो बढी चर्चा गर्नुपर्ने विषय जस्तो मलाई लाग्दैन।
अब यो सँगै वामदेव गौतमलाई चाहिँ राष्ट्रिय सभामा लगेसँगै उहाँलाई प्रधानमन्त्री बनाउने चलखेल भनेर पनि एक खालको कुराकानी भइराखेको छ नि। तपाईँलाई त अलिकति वामदेवको एकदम नजिकको भनेर विश्लेषण पनि गरिन्छ, भन्ने गरिन्छ, वास्तविकता।
अब मेरो करिब करिब 45 वर्षको कम्युनिस्ट आन्दोलनको इतिहास हो हैन, सबै नेताको म नजिक छु, किन भन्दा म पार्टीको निर्णयलाई कार्यान्वयन गर्छु हैन। अब वामदेवजीसँगको अर्को एउटा ऊ भनेको उहाँ अखिल नेपाल किसान महासङ्घको अध्यक्ष हुनुभयो, म चाहिँ अखिल नेपाल किसान महासङ्घको महासचिव भएर उहाँसँग चाहिँ काम गर्ने एउटा मौका चाहिँ मिल्यो। अब त्यसैले वामदेवजीको नजिक भनेर भने म कुनै नेताको पनि टाढा छैन हैन, म सबै नेताको नजिकमा छु र म एउटा स्वयं पनि 45 वर्षको एउटा कम्युनिस्ट पार्टीको झोला बोकेको हिसाबले म पनि स्वयं नेपाल कम्युनिस्ट पार्टीको नेतै हुँ। उहाँ सहकार्य र उसमा मेरो केपी कमरेडसँग पनि म 32 सालमा सँगै जेल बसेँ, उहाँ जेलमा हुनुहुन्थ्यो, हामी विद्यार्थी हुन्थ्यौँ, बहुत सौहार्दपूर्ण सम्बन्ध थियो र अहिले पनि छ। माधव नेपाल कमरेडसँग पनि मेरो त्यत्तिकै छ। प्रचण्ड कमरेडसँग मेरो पुरानो पृष्ठभूमि चाहिँ एकीकृत चौथो महाधिवेशनको भएको हुनाले उहाँसँग पनि मेरो राम्रै सम्बन्ध छ। त्यसकारण यो वामदेवजीसँग विशेष सम्बन्ध होइन, तर पनि म वामदेवजीसँग नजिक भएर चाहिँ धेरै काम गरे हुनाले यहाँले जुन प्रश्न गर्नुभयो त्यसको सान्दर्भिकता छ नै जस्तो मलाई लाग्छ।
अब यति त अहिले चाहिँ सत्तारूढ नेकपाले आफैसँगको सत्ता साझेदारले उठाएको संविधान संशोधनको विषयलाई कुनै पनि रूपमा अगाडि बढाएन, जुन दल उपेन्द्र यादव नेतृत्वको राष्ट्रिय समाजवादी दल सरकारबाटै बाहिरियो। तर अहिले पछिल्लो समय एउटा अमुक कार्यदल भनियो, तर त्यो कार्यदल चाहिँ अस्तित्वमा नआइकन विघटन गरियो पनि भनियो। फेरि एउटा व्यक्तिको लागि संविधान संशोधन नै गर्न लागि भन्ने पनि त समाचारहरू आए।
अब यसको पनि एउटा पृष्ठभूमि छ। यसको पृष्ठभूमि भनेको चुनावमा चाहिँ वामदेवजी पराजित हुनुभयो। पराजित भइसके पछाडि वामदेवजी सदनमा आउनुपर्ने व्यक्ति हो, त्यसमा कुनै चाहिँ दुविधा पनि भएन। तर त्यहाँ उहाँलाई अलिकता चाहिँ उत्प्रेरित गर्ने काम चाहिँ अध्यक्षद्वयले गर्नुभयो। वामदेवजी तपाईँ आउनुपर्ने हो, आउनुपर्छ, तपाईँलाई मैले चाहिँ हामीले सदनमा ल्याउँछौँ। अब भनिसके पछाडि स्वाभाविक रूपले उहाँ पनि अलिकता चाहिँ उत्साहित हुनु स्वाभाविक हो होइन। दुईवटा अध्यक्ष पार्टी, यत्रो पावरफुल पार्टीको जसले 2/3 बहुमत चाहिँ होल्ड गरेको छ होइन, त्यसका अध्यक्षहरूले तपाईँ आउनुपर्छ र ल्याउने हो भनिसकेपछि उहाँ उत्साहित हुनुभयो मलाई लागेको चाहिँ।
अब त्यही भएपछि कहाँबाट जान सकिन्छ भन्ने अब त्यो ठाउँमा मलाई लाग्छ यहाँ भए पनि एउटा एक्सर्साइज हुन्थ्यो, मै भए पनि म कुन ठाउँबाट चाहिँ छिर्न सक्छु भन्ने केही एक्सर्साइजहरू भए पनि एक्सर्साइजहरू भए, तर त्यो परिणाम चाहिँ त्यसको सकारात्मक आएन। फेरि कमरेड केपी ओलीले, हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीको अध्यक्षले कास्कीको उपनिर्वाचनमा लड्नुको लागि चाहिँ भन्नुभएको थियो। उहाँले त्यो अगाडिको जुन त्यसको इम्प्याक्ट हो नि, रुमर एउटा चाहिँ सकारात्मक रुमर नकारात्मक ढङ्गले जुन हिसाबले प्रसारित भयो, त्यसपछि उहाँले ड्रप गर्नुभएको स्थिति हो हैन। त्यसपछि उहाँले सांसद अब भन्दा पनि पार्टीभित्रै परिचालित हुने हिसाबले उहाँले अगाडि बढ्नुभएको थियो। पछाडि यो चाहिँ जब 2 वर्ष राष्ट्रिय सभाको चाहिँ हरेक 2 वर्षमा चाहिँ त्यो परिवर्तन हुने जुन चाहिँ यो अविच्छिन्न एउटा सभाको रूपमा चाहिँ राष्ट्रिय सभालाई उ गरियो, 2 वर्षको अवधि पार गरेर अर्को आउने उसमा चाहिँ अध्यक्षज्यूले के भन्नुभयो त भन्दा 9 जना मध्ये होइन हामी 7 जना सदनमा छौँ, 2 जना हुनुहुन्न, तपाईँहरू आउनुहोस् भन्ने कुरो भए पछाडि अब वामदेवजीले के प्रस्ताव राख्नुभयो भने यो चाहिँ सैद्धान्तिक प्रश्न हो होइन, दुईटा एउटा चाहिँ उसको हाम्रो संविधानले गरेको आधार सिर्जना गरेको सङ्घीय संसदको दुईटा कम्पोनेन्ट हो, एउटा राष्ट्रिय सभा हो, अर्को प्रतिनिधि सभा हो। प्रतिनिधि सभाबाट मात्रै प्रधानमन्त्री बन्ने कुरोले अर्को ऊ चाहिँ अलिकता स्याडोमा पर्छ, त्यो चाहिँ अलिकता त्यसको एक्जिक्युटिभ रूपमा चाहिँ अलिकता क्वेसन उठ्छ, त्यस कारण यो पनि गरौँ भन्ने कुरो चाहिँ उहाँले सैद्धान्तिक पक्ष अगाडि सार्नुभयो। त्यसलाई कसरी प्रचार गरियो त भन्दा वामदेव नै राष्ट्रिय सभामा जानको लागि होइन, जाने चाहिँ प्रधानमन्त्री बन्नुको जाने भनेर चाहिँ प्रचार गरियो, जबकि त्यो पछाडि कुनै तुक छैन भन्ने कुरो अघि नै यहाँले भन्नुभएको छ। दुईटा ठुल्ठुलो पार्टीको गठबन्धनबाट चुनाव भयो, चुनावपछि दुईटा पार्टी चाहिँ एकता भए, यो त यथार्थ कुरो हो। त्यो एकता गर्ने बेला केही समझदारीहरू पनि अगाडि आएको थिए, केही चाहिँ छलफल भएको थियो, कसरी चाहिँ गर्ने भन्दा ठिकै छ नि त। पहिलो 2.5 वर्ष कमरेड केपी शर्मा ओलीले चाहिँ प्रधानमन्त्री चलाउने, अनि पछिल्लो 2.5 वर्ष चाहिँ कमरेड प्रचण्डले पुष्पकमल दाहालज्यूले चाहिँ चलाउने, यो त बाहिर सार्वजनिक भएकै कुरो हो। अनि पछाडि जुन चाहिँ केपी शर्मा ओलीज्यूले नेतृत्व गर्नुभएको सरकारले जुन गति अगाडि बढ्यो त्यो बिचमा चाहिँ गर्दा एउटा मनोविज्ञान होइन, इन्फ्रास्ट्रक्चरका कुरा, सुखी र समृद्ध, सुखी समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना, विकास भौतिक पूर्वाधारका गतिविधिहरू जुन ढङ्गले अगाडि बढिराखेका छन्, अब त्यो कतै चाहिँ अलि स्थिरतामाथि, सरकारको स्थिरतामाथि केही प्रश्न उठ्छ कि भन्ने हिसाबले सरकार सञ्चालन गर्ने पुरै अवधिभर सरकार सञ्चालन गर्ने जिम्मा कमरेड केपी ओलीले लिने र कार्यकारी अध्यक्षको जिम्मेवारी लिएर कमरेड पुष्पकमल दाहाल प्रचण्डले पार्टी सञ्चालन गर्ने भनेर निर्णय गरिसकेको परिवेशमा अब राष्ट्रिय सभामा वामदेवलाई चाहिँ लैजाँदा ऊ प्रधानमन्त्री हुन्छ भन्ने चिज भित्र कुनै तुक मैले चाहिँ देख्दिनँ, त्यो भित्र चाहिँ छँदै छैन।
होइन, जस्तै अहिले नेपालमा राजनीति गर्ने राजनीतिक दल, राजनीतिक दलका नेताहरूले इमान बिर्सिए भनेर टिक्का टिप्पणी हुन्छ। म दुई चारवटा उदाहरण तपाईँलाई प्रस्तुत गर्छु। एउटा जनताले 5 वर्ष हाम्रो नेतृत्व गर्न सक्दैनछ है भनेर प्रत्यक्ष निर्वाचनमा हराइसके पछाडि अनेकन बाटोबाट फेरि त्यही ठाउँमा जान खोज्नुको कारण के? एक। अर्को दोस्रो कुरा चाहिँ पटक पटक सम्झौता यो खालको हुन्छ भन्ने अनि कार्यान्वयन फरक हुने, अनि बारम्बार विभिन्न राजनीतिक दलका नेताहरू, यहाँ कुनै दल विशेषलाई ट्याग लाग्दैन, सबैले त्यही गर्नुहुन्छ। आफूले कुनै एउटा अभिव्यक्ति दिने, अभिव्यक्ति सार्वजनिक हुन्छ, ए यो त मैले बोलेको होइन भनेर त्यो खालको अभिव्यक्ति फेरि फेरि टिप्पणी आफ्नै प्रतिवाद गर्ने, यो अवस्था किन आउँछ?
अब यसको पछाडि चाहिँ अब हाम्रो पार्टी भित्रको यो रोग चाहिँ के हो त भन्दा हाम्रो पार्टी चाहिँ विभिन्न नेताहरूको विभिन्न क्यारेक्टरको एउटा ऊ हो के खुबीको एउटा चाहिँ थलो हो होइन। कमरेड प्रचण्डको केही खुबी छ, कमरेड केपी ओलीको केही चाहिँ खुबी छ, कमरेड झलनाथ खनालको केही खुबी छ, कमरेड माधव नेपालको केही खुबी छ, कमरेड वामदेव उसको चाहिँ यो सबैको एउटा खुबी, क्षमता, योग्यताको सङ्गम थलो हो नि त हाम्रो पार्टी होइन। त त्यसकारण चाहिँ त्यो पार्टीभित्र छलफल भयो, अब गरिसकेपछि वामदेवजी त्यहाँ आउनुपर्छ भन्ने चिजमा सबैको चाहिँ एउटै मत रह्यो होइन। सबैको एउटै मत रहेपछि अघि मैले भने उहाँलाई पनि अलिकता त्यो एउटा उत्साह चाहिँ जाग्यो। त्यसपछि पराजितहरूलाई नै होइन जो चाहिँ नारायण काजीजी पनि चुनाव चाहिँ नारायण काजी श्रेष्ठ पनि चुनाव चाहिँ हार्नुभएको हो, होइन। अनि त्यसै गरी वामदेवजी पनि उहाँहरूलाई प्रस्ताव गरियो, अब वामदेवजीले अर्को प्रस्ताव चाहिँ लैजानुभयो। त्यसमा पनि अब त्यसको एक्सर्साइज गर्ने कुरोमा अलिकता चाहिँ समझदारी चाहिँ होइन, त्यो एउटा चाहिँ समय सापेक्ष छ कि छैन, त्यो अहिले चाहिँ जाँदा हुन्छ कि हुँदैन भन्ने पक्ष आफ्नो ठाउँमा थियो। त एउटा क्रमिक रूपमा त्यो बाटोमा चाहिँ जानुपर्छ भन्ने यो मनस्थिति चाहिँ नेताहरूमा तयारै भएर नै कार्यदल बन्यो, होइन। अब त्यो किन ब्याकफायर हुनु पर्यो भने त्यसले चाहिँ हामीले चाहिँ स्पष्ट गर्न सक्यौँ। यो कारणले अहिले संविधान एउटा कुनै यो मुस्लिमहरूको कुरान पनि होइन, होइन, इस्लाम उसको चाहिँ क्रिस्चियनहरूको त्यो बाइबल पनि होइन र हिन्दूहरूको चाहिँ वेद पनि होइन। यो त एउटा यस्तो गतिशील डकुमेन्ट हो जो चाहिँ वस्तुस्थिति अनुरूप चाहिँ शासन गर्नको लागि त्यो चाहिँ परिवर्तन भइराख्ने कुराहरू हुन्, त्यो संविधान संशोधन भइराख्ने कुराहरू हुन्। तर यो अहिले जुन संशोधनको हो त्यसलाई त्यसको औचित्यता पुष्टि गर्न सकिन्छ कि सकिन्न भन्नेतिर ध्यान गएन र अलिकता वो जनताले ऊबाट हामी त जनताकै पार्टी हौँ, जनताकै मान्छे हौँ, अलिकता चाहिँ जनमत चाहिँ त्यो जान्छ भन्दा साथ पार्टीले एकदम सुचारू सुबुद्ध चाहिँ के भन्दा टाइममै सोचेर त्यसलाई चाहिँ कार्यान्वयन हुन दिएन।
अब यो तपाईँहरूले भन्ने तपाईँहरूको नारा नै हामी जनताको व्यक्ति, जनताबाट निर्वाचित, जनताबाटै यहाँसम्म आयौँ, जनताकै लागि गर्छौँ भन्ने। तर हेर्नुहोस् त, जनताका लागि अहिले राजनीतिक दलले सरकारले के गर्यो? आजै पनि प्रतिनिधि सभाको बैठकमा सत्तारूढ दलकै सांसदहरूले सरकारले जनमतको कदर गर्न सकेन, जनताका लागि काम गरेन भनेर आवाज उठाउन थालिसके। अब जनताका लागि भनेर ल्याएका एजेन्डाहरूमा पनि सत्तारूढ भित्रै चाहिँ आन्तरिक चलखेल, पार्टी टुटफुटको स्थितिसम्मका कुराहरू बाहिर आउँछन्। तपाईँहरूले भन्नुभएको जनता र वास्तविक जनमत दिने जनता फरक हो कि एउटै हो?
अब सरकारले जनअपेक्षा अनुरूप काम गर्न नसकेको कुरालाई हामीले स्वीकार्नुपर्छ। तर अवधि कति होइन, हाम्रा इच्छाहरू कति, जनताका इच्छाहरू असीमित इच्छा हो होइन, देशको साधन स्रोतहरू सीमित छन्। ती सीमित साधन स्रोतबाट जनताका असीमित इच्छाहरू पुरा गर्नलाई टाइम लाग्छ
होइन, त्यहाँ तपाईँहरूले चुनावी घोषणापत्रमा तोकेका मितिहरू, सरकार गठन भइसके पछाडि विभिन्न मन्त्रालयगत मन्त्रीहरूले एक वर्षमा यति गर्छु, दुई वर्षमा यति गर्छु भनेर सार्वजनिक गरेका ती योजना पनि त छन् नि त।
होइन। त्यस सन्दर्भमा त म सरकारी आश्वासन समिति हाम्रो चाहिँ को संयोजककै रूपमा चाहिँ मैले काम गरेको छु। विधान चाहिँ अधिकार प्रत्यायोजन समिति भनेर भन्छ त्यो तथा सरकारी आश्वासन समिति भन्छ, त्यो भित्र चाहिँ दुईवटा कम्पोनेन्टमध्ये सरकारी आश्वासनको पार्ट मैले हेरेको छु। अब हामीले कतिपय एक वर्षभित्र गर्ने भन्ने कामहरू पनि गर्न नसकेको यथार्थ हो होइन, 2 वर्षभित्र गर्छु भन्ने कामहरू गर्न नसकेको पनि यथार्थ हो। तर गहिराइमा गएर हेर्दा एक वर्षभित्र गर्ने काम भनेर भनेको करिब करिब 80-90% ती कामहरू पुरा भएको छन्। त्यसै गरी 2 वर्षभित्र भन्छु गर्छु भनेको पनि 66% पुरा भएका छन्। अब त्यसलाई यस्तो मेजरिङ चाहिँ उसको जादुको छडी भन्छ नि होइन, जादुको छडी चट्ट चाहिँ देखाइदिन साथ चाहिँ त्यो पुरा हुन सक्ने सुरुवात राम्रो भएको छ होइन, सुरुवात आरम्भ राम्रो भएको छ होइन।
होइन, अगाडि आश्वासन दिने अनि पछाडि जब जिम्मेवारी पुरा गर्नुपर्छ अनि जादुको छडी भन्ने कि।
त्यो त सुरु भइसके पछाडि स्टार्टिङ इटसेल्फ is चाहिँ फाइनल पनि भन्छ कि जुन कामको तपाईँले सुरुवात गर्नुभएको छ त्यो नै त्यसको ऊ त गन्तव्यमा त त्यो जान्छ। सुरु नै नगरेर हाम्रो सरकार बसेको चाहिँ परिस्थिति होइन।
अब अहिले एकदम धेरै चर्चामा उठेको विषय चाहिँ वर्तमान सरकार नै अल्पमतमा पर्ने स्थिति छ भनिँदैछ, के हो वास्तविकता?
अब एउटा जीवित पार्टी अघि नै मैले भने अब यसलाई वाद विवाद प्रतिवाद को कुरालाई नै लिएर हाम्रो पार्टी एउटा विभाजनको सङ्घारमा छ भनेर चाहिँ मलाई विश्वास लाग्दैन। किन भन्दा यो पार्टी विभिन्न भङ्गालहरूबाट होइन, विभिन्न गोठहरूबाट, विभिन्न गोठहरूको एउटा महागोठ, विभिन्न सागरहरूको एउटा चाहिँ महासागरको रूपमा चाहिँ साना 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 कम्युनिस्ट पार्टी छिचरिएको जुन कम्युनिस्ट पार्टीहरू थिए त्यसलाई एकीकृत गर्दै गर्दै यो ठाउँमा आइपुगेको हो। विभाजनको पीडा पनि हामीले गरेका छौँ, एकीकरणको एउटा चाहिँ जोय खुसी पनि हामीले चाहिँ बेर गरेका छौँ।
अब शीर्ष नेताहरूले नै अब वार्की पार हुन्छ भन्दै आउनु भएको छ नि।
यसलाई चाहिँ कसरी प्रस्तुत भयो भन्दा चाहिँ अब त्यहाँभित्रको परिवेश एउटा अनसल्भ मिस्ट्री जस्तो हो कि त्यहाँ भित्रको परिवेशभित्र तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, कसैले चाहिँ एउटा प्रोभोकेसन गरिदियो। त्यही बिचमा हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली 14-14 वर्ष जेल बस्नुभएको, लोकतन्त्रको लागि चाहिँ आफूलाई समर्पित गर्नुभएको, कम्युनिस्ट पार्टीको एकीकरण प्रक्रियाबाट आफूलाई चाहिँ अभ्यस्त गर्नुभएको, उसले कम्युनिस्ट पार्टीभित्रको अन्तर्विरोधलाई वारको पार गर्छु भन्ने हिसाबले अभिव्यक्ति दिनुभयो, त्यो कल्पनै गर्न सकिँदैन हैन।
अहिले त आइरहेको संसद विघटनसम्मको
कुराहरू आयो होला, उहाँलाई लाग्यो किन भन्दा अब उहाँ त्यहाँभित्र पनि केही कमी कमजोरी नहुने ठाउँै हुँदैन। अब प्रधानमन्त्रीज्यू अलिकता चाहिँ यो अब मेरो मात्रै भनाइ होइन, धेरै साथीहरूको उहाँसँग भेटघाट गर्ने, छलफल गर्ने, कुरोकानी गर्ने मौकै मिल्दैन भन्ने आम रूपमा चाहिँ छ।
त्यो चाहिँ किन उहाँले दिनुहुन्न कि
स्वयं चाहिँ थम्माया थापा मगरज्यूले पनि के भन्नुभयो त भन्दा मन्त्रीबाट घुसिसकेपछि मैले त मौकै पाइनँ, लालबाबु पण्डितजीले पनि मैले चाहिँ उहाँसँग भेट्ने कुरा गर्ने मौकै पाइनँ, उहाँको व्यस्तता आफ्नो ठाउँ होला। तर अर्को पाटो पनि हामीले चाहिँ नजरअन्दाज गर्नु हुँदैन। कतै सीमित घेराले चाहिँ उहाँलाई चाहिँ अलिकता घेरिएको हो कि भन्ने प्रसङ्गले त्यसलाई वाइड बनाउनु पर्छ नै जस्तो लाग्छ। अर्को चाहिँ अब सचिवालयकै कतिपय चाहिँ ऊहरूसँग पनि सहज चाहिँ इन्टरेक्ट नहुने जुन परिस्थिति हो त्यसलाई चाहिँ अब उहाँले त्यो वातावरणको अन्त्य गरेर त्यसलाई अलिकता वाइड बनाउने, सामूहिक रूपमा बसेर छलफल गर्ने, निर्णय गर्ने, सकारात्मक पाटो नकारात्मक पाटोहरूलाई चाहिँ फेरिस्त जम्मा गरेर एउटा निर्णयमा जाँदा त्यो चाहिँ वार र पारको लडाइँ हो भन्नुपर्ने स्थिति चाहिँ हुँदैन जस्तो मलाई लाग्छ।
हुँदैन? अहिले तपाईँले यति धेरै विश्वास गरेको तपाईँहरूको आदरणीय नेता पार्टीको अध्यक्षले संसद नै विघटन गर्ने स्थिति आयो भने के गर्नुहुन्छ?
त्यो त इतिहासले देखाएको छ। नेपालको इतिहासमा जब गिरिजा प्रसाद कोइरालाले यस्तै किसिमको एउटा अहङ्कार, एउटा दम्भ भएर उहाँले चाहिँ मध्यावधि निर्वाचन गर्नुभयो, नेपालकै पार्लियामेन्ट्री हिस्ट्रीमा हामीले हेऱ्यौँ भने त त्यसको परिणाम के भयो? नेकपा एमालेको अल्पमतको सबभन्दा लार्जेस्ट पार्टी उहाँहरूले चाहिँ जुन मेजोरिटी होल्ड गरिराख्नु भएको थियो त्यो लुज गर्नुभयो र प्रतिपक्षमा रहेको नेकपा सबभन्दा ठुलो पार्टी बन्यो र त्यसले चाहिँ के गर्यो त भन्दा सरकार सञ्चालन गर्यो। त्यसकारण आपसी विवादहरूलाई न चाहिँ एउटा दम्बमा, एउटा अहङ्कारमा, एउटा सेन्टिमेन्टमा गएर अनायास निर्णय गरियो भने त्यसले त घाटा पुग्छ।
त्यो दम्ब आउने सम्भावना चाहिँ कतिको छ?
अब ह्युमन सेन्टिमेन्ट हो, यसलाई त अब सिद्धान्तले, विचारले एउटा लेस हुनुभएको होइन, हाम्रो पार्टीको नेताहरूले त्यस्तो गल्ती गर्नुहुन्छ जस्तो लाग्दैन।
हवस्, समय र संवादको लागि धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले सत्तारूढ नेकपा भित्रको आन्तरिक विवाद, यो विवादभित्र उठेका विभिन्न प्रश्न र यी प्रश्नको वास्तविकता के हो, साँच्चै सत्तारूढ दल नेकपाभित्र ठूलो पहिरो जाने सम्भावना आएको हो त या के हो स्थिति भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामीले नेकपाका नेता बलराम बाँस्कोटासँग यी विविध विषयमा कुराकानी गर्दा एउटा ठूलो दलभित्र हुने उतार चढावदेखि बाहेक यी केही पनि होइनन् भन्ने उत्तर हामीलाई दिनुभयो। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।